गरेको छैनौँ दाइ, हामीले हात उठाएर अगाडि बढिरहेको छौँ।
हजुर,
दुईजना मान्छे, पाँचजना मान्छे हामी चाहिँ के लास उठाउँदै लैराख्ने, उहाँहरू चाहिँ निरङ्कुश मारिराख्ने हामीलाई। गिदी फुटेर मरिरहेको छ दाइ, गिदी उछिटेर
मान्छेको गिद्दी निस्किएको छ दाइ।
त्यस्तो अवस्था छ।
चार चारजना कलेजको विद्यार्थी।
हेर्नुहोस् दर्शकवृन्द, हात उठाएर युवाहरू अगाडि गइरहनु भएको छ।
होइन भनिरहेको छु दाइ, पछाडि अट्छ भिड। र दाइ म के भन्न चाहन्छु भन्दाखेरि जति पनि हुनुहुन्छ सबैजना कलेज स्कुल, सबैजना कलेज युनिफर्म र स्कुल युनिफर्ममा आइदिनु होला।
दर्शकवृन्द, यो अवस्थामा हजुर बिस्तारै, हस्, धन्यवाद। दर्शकवृन्द, 9 घन्टादेखि आन्दोलनमा हुनुहुन्छ उहाँहरू, 9-10 घन्टा भइसक्यो, घर जाने तर्खर छैन उहाँहरूको। ल हेर्नुहोस् रगतको टाटा। विद्यार्थीहरूको वास्तवमै अभूतपूर्व सहभागिता छ। दर्शकवृन्द, यो कर्फ्यू आदेश जारी भएको क्षेत्र हो, तर प्रशासनले उहाँहरूलाई हटाउन सकेको छैन। विद्यार्थीहरूको यो आक्रोश देख्न सक्नुहुन्छ तपाईँहरूले। दर्शकवृन्द, विद्यार्थीहरूको वास्तवमै अभूतपूर्व सहभागिता छ। दर्शकवृन्द, यो कर्फ्यू आदेश जारी भएको क्षेत्र हो, तर प्रशासनले उहाँहरूलाई हटाउन सकेको छैन। विद्यार्थीहरूको यो आक्रोश देख्न सक्नुहुन्छ तपाईँहरूले। दर्शकवृन्द, विद्यार्थीहरूको यो आक्रोश देख्न सक्नुहुन्छ। जेनजी पुस्ताको यो आक्रोश देख्न सक्नुहुन्छ। सडकमा जेनजी पुस्ता वास्तवमा प्रहरीले कुन व्यवहार गरिरहेको छ युवाहरूलाई, प्रहरीले कस्तो व्यवहार गरेको। यतापट्टि देख्न सक्नुहुन्छ आगजनी लगायतको घटनाहरू हामी देखिरहेका छौँ। यहाँनिर हामी तपाईँहरूलाई दृश्यमा देखाइरहेका छौँ। यो जुन रेलिङ भाँचिएको छ, के के क्षति पुग्यो त आज हामी यहाँ दृश्यमा तपाईँलाई देखाइरहेका छौँ। र विभिन्न समयमा भएका आन्दोलनहरू, पटक पटकको आन्दोलन यस्तो देखिएको थिएन। दर्शकवृन्द, पत्रकारिताको 16 वर्षको मेरो यात्रामा संविधान सभा, पहिलो चरणको संविधान सभाबाट संविधान जारी नहुँदाको आक्रोश आन्दोलन देखियो, दोस्रो संविधान सभा ताका पनि देखियो, एमसिसी पनि देखियो, शिक्षक आन्दोलन देखिए, ती बिचका हरेक आन्दोलनहरू देखिए, भोगिए, तर यति ठुलो आन्दोलन अहिलेसम्म देखिएको थिएन। अथवा बिहान 9 बजेदेखि यो साँझ पर्दै गर्दा पनि, यो राति हुँदै गर्दाको समयमा पनि विद्यार्थीहरू अथवा युवाहरूले सडक छोडेका छैनन्। यतापट्टिको दृश्य देख्न सक्नुहुन्छ, संसद भवनको कराइरहेका छन् युवाहरू। अझै पनि अधिकांश फर्किए तापनि धेरै युवाहरू अझै पनि बानेश्वरमै रहेका छन्। र यो दृश्य देख्न सक्नुहुन्छ, नेपालको संसदको यो हालत देख्न सक्नुहुन्छ। आज विद्यार्थीहरूको सहितको जेनजी पुस्ताको यो आन्दोलन देख्दा कहाली लाग्छ। यो जे क्षति भए पनि नेपालकै क्षति, नेपालीकै क्षति हो। तैपनि यहाँ हामी देखिरहेका छौँ, यहाँको के गरे भन्ने कुरा हामी यहाँ देखिरहेका छौँ। तपाईँलाई यहाँभित्र आगजनी भएको छ। र वास्तवमा यो कुनै दर्शकवृन्द अराजक आन्दोलन भनियो भने यो पुस्ताले हामीलाई सराप्नेछ, अराजक गतिविधि भनौँ भने यो पुस्ताले हामीलाई लखेट्नेछ। किनभनेदेखि त्यो आक्रोश छ, त्यो भविष्य चाहिएको छ जनतालाई। एउटा सञ्चार माध्यमको रूपमा अथवा डिजिटल प्लेटफर्मबाट हजारौँ हजार युवाहरू रोजगारमा, सुरक्षाकर्मीहरू तैनात छन्। र यहाँको अवस्था देख्न सक्नुहुन्छ, संसद भवन अगाडिको दृश्य देख्न सक्नुहुन्छ तपाईँले, यहाँको ग्राउन्ड जिरो अहिलेको स्थिति देख्न सक्नुहुन्छ दर्शकवृन्द। वास्तवमै संसद भवन अगाडि जनताले।